यो आज राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले अघिल्लो 5 वर्षदेखि सुरुवात गरेको पौष 1 गते नै स्थापना गरेको राष्ट्रिय झन्डा दिवस हो। 1962 डिसेम्बर 16 अर्थात् 2019 साल पौष 1 गतेको दिन संयुक्त राष्ट्र सङ्घमा नेपालको राष्ट्रिय झन्डालाई विश्वव्यापी रूपमा तपाईँको चाहिँ अङ्गीकृत गरेको दिनको रूपमा लिएको छ। र त्यो दिनलाई चाहिँ हामीले वास्तवमा नेपालीहरूले हामीले त्यति खोजी गरेका थिएनौँ र पछिल्लो समयमा जुन राष्ट्रिय झन्डाको एक प्रकारको दुरुपयोग हुन थाल्यो, झन्डा च्यात्ने, झन्डा जलाउने, झन्डा फेर्नेसम्मका कुराहरू जब हुन थाल्यो, तिनै कुराहरूलाई मध्यनजर गर्दै गर्दै हामीले के विचार गऱ्यौँ त भन्दाखेरि नेपालको झन्डा विश्वमा चाहिँ एउटा पृथक भएको र विश्वले चाहिँ नेपालको झन्डालाई नजिकबाट निहालेको र सम्मान पनि गर्ने, तर हामी नेपालमा बस्नेहरूले चाहिँ कहिले झन्डा फेर्नुपर्छ भन्ने, कहिले झन्डा तपाईँको चाहिँ च्यातेर हिँड्ने, कसैले चाहिँ जलाएर यो झन्डा हाम्रो होइन भन्ने यस्ता यस्ता कुरा हुन थालिसके पछाडि चाहिँ राष्ट्रिय झन्डा जुन दुरुपयोग भएको छ त्यसको विरुद्धको अभियान हो यो, होइन? जसले दुरुपयोग गरिरहेका छन्, झन्डा फेर्नुपर्छ, च्यात्नुपर्छ भनिरहेका छन्, तिनीहरू विरुद्धको अभियान हो। र यो झन्डा दिवस मनाउनुको कारण चाहिँ हामीले विशेष त राष्ट्रिय झन्डा सदैव विश्व सामु चाहिँ एउटा चाहिँ फरक रूपले चाहिँ परिष्कृत भएको कारणले गर्दाखेरि चाहिँ यसलाई मनाउनुपर्छ भनेर हामीले सुरुवात गरेका हौँ। सुरुको दिनमा हामीले कार्यक्रम पौष 1 गते राख्नुको कारण यो थियो। र दोस्रो कुरा भनेको चाहिँ स्थानीय तहहरूले, विशेष त स्थानीय तहहरूले अथवा चाहिँ प्रदेश मन्त्री अथवा प्रदेशतिर पनि कस्तो छ त भन्दाखेरि झन्डा च्यात्ने च्यात्ने त्यो च्यातिएर पुरै ध्वजावती भइसक्दाखेरि पनि हामीले गर्छ यो झन्डा तपाईँको च्यातियो भन्दाखेरि चाहिँ दसैँमा फेर्नु, हामीले चाहिँ दसैँमा फेर्ने गरेका छौँ भन्ने के होइन। झन्डा त आज च्यातियो आजै फेर्ने हो, भोलि च्यातियो भोलि फेर्ने हो नि त, होइन? झन्डा भनेको तपाईँको चाहिँ दसैँकोमा चैते दसैँमा फेर्ने होइन। यी कुराहरूमा गर्दै गर्दै जाँदाखेरि चाहिँ यही माइतीघर मण्डलामा बारम्बार झन्डा च्यातिन्छ। यहाँ नगरपालिकाले यो झन्डाको इनिसिएसन लिएको छ। नगरपालिकामा हामीले फोन गऱ्यौँ भनेदेखि नगरपालिकाले के भन्छ त भन्दाखेरि हामी फेर्छौँ भन्छ, अनि एक हप्तासम्म तपाईँको चाहिँ यो फेरिँदैन। अनि यसै गरी मिडियाकर्मी साथीहरूले तपाईँको चाहिँ भिडियो हालिसके पछाडि अब जब प्रेसर थ्रेट आउँछ अनि त्यस पछाडि बल्ल झन्डा फेर्छन्। राष्ट्रिय झन्डालाई हामीले सम्मान गर्नु पर्यो। यो झन्डाको तपाईँको चाहिँ निलो रङको, रातो रङको, सेतो रङको जुन एउटा चाहिँ हाम्रो गरिमा छ, यसलाई बचाइराख्नु पर्यो।